अल्छी भएर भन्न मिलेन।
दाइ चाहिँ उठ्नु भएन, किनकि दाइको आज अलिक ढिलो जाने हो काममा।
सुत्दैछ बिचरा, सुतिरहेछ एकछिन। थाकेछ कस्तो नि, हिजो बेलुका त मालिस गर्नै बिर्सेछ।
गरेको होइन मैले।
तैँले त गरेँ नि त मैले।
ए।
बिर्सेछ बिचरा, एकछिन सुतिरहोस्, 1 बजीबाट सुरु हो। अहिले उठाइदिने हो हाम्रो दाइलाई। बिचरा त कति थाक्यो होला, सुतिरहोस् एकछिन। मस्त सुतिरह बिचरा।
त्यो चाक फर्केर सुत्नु हो।
हेर्न गएको अघि मस्त सुतिरह।
बल्ल निन्द्रा पाएर आइदियो त।
त्यतिखेर बल्ल उठाउँछु त्यसलाई। ल, मेरो बाबु सुत्दैछ, एकछिन सुतिरहोस्।
मेरो बाबु नभन्नु।
मेरो बाबु हो, मेरो बाबु हो, मेरो बाबु हो, मेरो बाबु सुत्दैछ एकछिन। अहिले एकछिन पछि उठाउँछु। मैले खानासाना पाकिसक्यो।
म होइन हजुरको बाबु।
त्यसको लागि खाजाको पनि व्यवस्था गरेको, त्यसले त खाना खान्छ कि खाजा खान्छ थाहा छैन। तँ त कान्छो हो नि त, त्यो बाबु हो, तँ कान्छो हो। यो मेरो कान्छी भन्दैन मैले दाइलाई मेरो कान्छी भन्छ, मेरो बाबु भन्छ। सुतेर छोरा भनेको त छोरा त उठेर आएछ त, म उठाउँदैन अहिले 11 बजीतिर।
भिडियो बनाउनु पऱ्यो नि त।
मैले सोचेको थिएँ सुतेर बिचरा एकछिन, अहिले एकछिनपछि उठाउँछु भन्ने सोचेको थियो। ल, गुड मर्निङ।
11 बजे है?
Good morning, good morning.
कस्तो मजा आयो।
मजा आयो? त्यही भएर सुतेर एकछिन नउठाएको भएर मैले अघि नै।
कफी खाऊँ है? तपाईँले खायो कि खाएन? खाइसक्यो?
खाने हो। ल। बिन्दु।
खै, उठेको क्या, के के फेल होला जस्तो भयो क्या।
किन? पिसाब चापेर? ओहो, एकछिन सुतिरहोस् भनेको त बिचरा उठेर रहेछ। मलाई त एकछिन सुतेर जस्तो लाग्थ्यो, उठेर रहेछ। त्यो अब प्रेसर पऱ्यो कामको। उठ्छ बिस्तारै बिस्तारै।
उठ्यो, उठेर मुखसुख धोएर फ्रेस पनि भइयो गाइस। आज डे 4। Hi guys and people, welcome back to our new video. दिनको सुरुवात भइसकेको छ, तपाईँहरूलाई चाहिँ हाम्रो डेली भ्लगमा स्वागत छ।
हेलो।
आहा, कस्तो मजा आयो नि आज त सुत्न। ठ्याक्कै 11 बजी उठ्यो। हेलो काचु बोस। यो काम काजले गरेर काचु बोससँग चल्न नि पाएन, काचु दोसलाई रुवाउन नि पाएन। नरोको नि अब आज गरेर 4 दिन हुने भयो। खुसी छ डाका। आजबाट चाहिँ मेरो डे 4 हो है। अनि आजबाट चाहिँ सिफ्ट पनि मेरो 2 बजे, 2 बजेको, 2 बजे, दिउँसोको 2 बजेदेखि 8 घन्टा भनेपछि रातिको 10 बजेसम्म हो है। त्यही भएर चाहिँ बिहानभरि सुत्न पाएँ आरामसँग। आहा, कस्तो मिठो निन्द्रा लाग्यो त नि, कस्तो रिल्याक्स एनर्जी फिल भयो के, पुरै रिकभर भयो जस्तै ट्याक्क फिल भएछ। अनि त्यही नै हो, अब आज चाहिँ 2 बजेबाट जान्छु म काममा है, आजबाट हो। हिजो भन्न त भनेको थिएँ मैले, तपाईँहरू सबैजनाले भन कुरा गर भनेर, अनि उसको चाहिँ पेमेन्ट हुन्न रे। त्यसपछि चाहिँ आज मैले चाहिँ के भन्थेँ भन्दाखेरि चाहिँ भोलिबाट त पेमेन्टमा होला नि है, म आएको 3 दिन भइसक्यो भन्थेँ मैले। अनि ए 3 दिन भइसक्यो, ल ल हुन्छ भोलिबाट हुन्छ भनेर भन्यो। अब यहाँ चाहिँ पेमेन्टको उस चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ एक हप्तामा, एक एक हप्तामा 5 दिन, हप्तामा 5 दिन काम गर्नुपर्दो रहेछ। एक एक हप्तामा हुँदो रहेछ पेमेन्ट चाहिँ। अब आज गरेको काम आजै आउने चाहिँ नरहेछ। अब हेरौँ के हुन्छ, दिन्छ कि दिन्न है। 2 बजेबाटको सिफ्ट हो, मेरो छुट्टी चाहिँ 10 बजी हुन्छ। खुसी चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ आहा, आनन्दसँग एडिट गरेर हाल्न पायो, अनि त्यसपछि मस्त निन्द्रा पुऱ्याउन पायो। तर अर्को चिन्ता लागेको कुरा चाहिँ 10 बजी हो, अँध्यारो हुन्छ है। बाटोमा कस्तो कस्तो मान्छे हुने हो, राति त्यसरी कहिले नि हिँडेको छैन। नेपालमा त हिँड्यो फेरि, what is राति भन्दै हिँड्यो। अब यहाँ त फेरि अब अन्जान ठाउँ, अन्जान देश, अरूको देश। हेरौँ के हुन्छ।
आज त 1 बजी पुरा डार्क हुन्छ बाहिर, सूर्यग्रहण।
हँ?
आज त कालो हुन्छ बाहिर 1 बजीतिर।
हेरौँ ल। के हो रे आज?
सूर्यग्रहण, सोलर एक्लिप्स के।
आई, के रे solar?
Solar eclipse.
Eclipse, oh my God. के बम्प क्लास भेटिस 2.5 किलोको हातले। आमा चाहिँ उता प्यारो आजहरूसँग बोल्दै हुनुहुन्छ है। ओ, आज खाजा त कडै होला जस्तो छ त मेरो। ओ my God.
होइन, हिजोसम्म ट्रेनिङ थियो, त्यही भएर बिहान 10 बजेबाट 5 बजीसम्म थियो। आजबाट चाहिँ अब काम अनि 2 बजे जाने कि 1 बजेकोमा?
2 बजेदेखि रातिको 10 बजेसम्म। 2 बजेको जानुपर्छ होला आज त, भ्याउनु जस्तो। 8 घन्टा हो शिल्पा।
8 घन्टा हो अब।
त्यही सेम हो, टाइम सेड्युल मात्र चेन्ज भएको। घन्टा त 8 हो नि। 2 बजे गएर रातिको 10 बजे फर्किने हो कि। आज त 1 रुपियाँ नलिकन कार्ड पनि एउटा मात्र लिएर हिँड्नु पऱ्यो।
किन?
राति त डर हुन्छ नि।
बसमा आउने होला नि है राति नि?
बसमा आए पनि 18 मिनट त बाटै बाटो हिँड्नु पऱ्यो नि त।
अँ के अँ।
खाँदै रमाउँदै हिँडेको मान्छेलाई है, आम्मामामा।
हो।
होइन?
होला होला।
Oh my God. यस्तै हेर्नु न बानी, त्यो फ्रेन्च फ्राईको त्यो फ्राई गर्ने बेलामा हल्लाउने बानी भएर यो पनि किन हल्लाएको मैले, आफै अटोमेटिक हल्लायो।
हेर, यो पनि हल्ला,
ए आमा,
यसरी हल्लाएर के।
त्यहाँ त धेरै काम गर्नुहुन्न, मान्छे भेट्ने बित्तिकै "Can I take your order please" भन्यो भने चाहिँ दिमागमै त्यही बस्यो भने तनाव हुन्छ।
अँ।
खै मसल मेमोरी बनिसकेछ 3 दिनमै। जिन्दगीमा एक्सपिरियन्स गेन गर्नु त छ, गेन गर्ने भनेर यस्तो काम गरेको हो है, तर यस्तो वाला एक्सपिरियन्स चाहिँ I don't need. कस्तो आनन्द भयो गाइज, फ्रेस, भित्रबाट रिफ्रेस। त्यही नै हो, आज चाहिँ 2 बजेबाट काम सिक्न गएको त किचनकै एक्सपिरियन्स यस्तो यताउता हो क्या त।
त्यो न।
अब त्यस्तै त्यस्तै काम लाग्यो भने छोडिदिन्छु। कहाँ पोचा लगाउने एक्सपिरियन्स त घरमै पर्फेक्ट भइसक्थ्यो नि।
अब कामलाई काम जसरी लिने, त्यो ए मलाई यस्तो लाग्यो नलि त एकदम झन् आफूलाई एकदम गाह्रो हुन्छ, बुझिस्? ए यो मेरै काम हो भनेर सजिलो तरिकाले लिनुपर्छ। अँ, हो, त्यो सोच्नुपर्छ क्या।
त्यो पैसा आएपछि सोचौँ ल।
अब त आउँछ नि त, आफ्नो काम जस्तो सोच्नु पर्छ त त्यसरी। अँ अँ, त्यही त नि। अँ, छिटो छिटो गरेर आउने होइन क्या, बुझिस्? ढिलो गर्ने अनि त्यो आफ्नो कामलाई अब काम जस्तै गरेर त्यो नदेखा धेरै भयो।
सानैबाट फेरि के यस्तो के, त्यो पुरै काम पर्फेक्टली अनि चाँडो चाँडो स्याट्ट गर्ने बानी भएर त्यो मनले नमान्ने के।
अँ अँ, त्यो त यो त कति छिटो सकेर जाम्ला जस्तो भयो क्या त्यो काम। बिस्तार त्यो अँ, त्यो काम सिधै अर्को लगाइहाल्छ क्या, त्यही भएर बिस्तारो गर्ने हो क्या, बुझिस्? बिस्तारो गर अनि त्यो कामलाई काम जस्तो नलागे, यो मेरो कामै हो भन्ने सोचेर गर्दा तँलाई दुःख हुन्न,
ओके।
बुझिस्? अँ अँ, त्यस्तो नभए त्यस्तो सोच्यो भने त झन् उ त्यो हुन्छ कि, अनि आफ्नो काम धेरै नदे।
एक्सपिरियन्स हो नि, एक्सपिरियन्स।
अँ
पोचाको नि एक्सपिरियन्स, झाडु ए सबको एक्सपिरियन्स।
अँ, त्यो त भयो नि त।
एक्सपिरियन्स भनेर फेरि सधैँ त्यही एक्सपिरियन्स पनि गराउनु भएन क्या, त्यस्तै हो भनेर छोडिन्छ। मैले किन भन्दाखेरि पैसा हेरेर गरेको होइन नि त, यो काम पैसाको लागि गरेको होइन नि त। पछि अब आफूले बिजनेस रन गऱ्यो भने के थाहा, मैले पछि बिजनेस यसरी खोल्यो भने यहाँ कि यहाँ त खोल्दिनँ, नेपालमा कि यताउता खोल्यो भने एक्सपिरियन्स त चाहियो, त्यत्तिकै साउ भन्न मिल्दैन। त्यही भएर चाहिँ गएको हो है। नढाँटिकन भन्नुपर्दा चाहिँ यस्तै एक्सपिरियन्स भइरहेको छ भने चाहिँ I will quit, I have to quit. कुनै कुनै टाइम ठाउँमा चाहिँ गिभअप पनि गर्नु पर्दो रहेछ क्या, त्यो नचाहिने ठाउँमा परेछ भने चाहिँ, होइन त गाइस? के के हो र? अब तपाईँहरूको माया, तपाईँहरूको मनमा मलाई के कसरी भन्नु आएको यस्तो माया अनि के भन्छ अरे, त्यो तपाईँहरूले केयर गरिदिनु भएको त्यो उसहरूको, ओहो कस्तो खुसी लाग्यो, मैले सोचेको थिएन, मलाई त वास्तै गर्दिनँ होला भनेको त मेरो मायालु पुन्टुहरूले। आमामा, कति धेरैजनाले इन्स्टाग्राममा मेसेज गर्नुभएको छ, thank you so much सबैजनालाई। म निशब्द छु है, यत्रो यत्रो मेसेज, ओ my God, मेरो लागि यत्रो चिन्ता लिइदिनु भएको छ है, वरि गरिदिनु भयो, आफूले सजेसन दिनुभएको छ, यस्तो गर उस्तो नगर भनेर। Thank you guys, I love you all. मैले जे कमाएँ युट्युबबाटै कमाएँ, you lovely peoples. यत्रो यत्रो मेसेज गर्नुभयो। अब यो सबै कुराहरू चाहिँ अहिले म सास फेर्नै फुर्सद छैन गाइज। आज यो मस्त सुतेको है, अब आज हुन्छ कि भोलि हुन्छ एउटा ट्याक्क कन्क्लुजनवाला सेल्फ टक किन गर्दैछु यस्तो काम विषयमा। अब यो काम सिलसिला, अब फ्युचर सिलसिला, पास्ट सिलसिलाको बारेमा कुरा गरेर ट्याक्क आफ्नो नि मन हल्का, तपाईँहरूलाई नि इन्फर्मेसन हो, त्यस्तो वाला कुरा गर्नु छ। अब आज भ्याउँछ कि भ्याउँदैन कुनि, आज भ्याए ठिकै छ, नभए चाहिँ भोलि भोलि गर्नुपर्छ है त गाइज। अनि अहिलेलाई कफी खान। Good morning.
Love you guys. ओहो, तपाईँहरू त आमामा, तपाईँहरूलाई त के भन्ने होला, हेत्तेरी कसरी एप्रिसिएट गर्ने होला तपाईँहरूलाई है। घरको मात्र राजा भेटाउन रहेछु म, तपाईँहरूको नि राजा साथी, राजा दाई, राजा भाइ। ओहो, कपाल काट्ने पनि फुर्सद छैन त नि, हेर्नु न। कहाँ म यसरी बस्ने मान्छे, यस्तो कहाँ थिएँ म नेपाल हुँदा। ओहो, पहिरन पनि त्यस्तै भयो, आफ्नो सेल्फ त्यो उस केही छैन। यस्तो जिन्दगीले हुँदैन राजा। धन्न मेरो सबै परिवार यता हुनुहुन्छ है, आमा बाबा सबै यतै हुनुहुन्छ, त्यही भएर चाहिँ मलाई अलिकति सजिलो, नत्र त म त ओहो टुटेर छिया छिया हुन्थ्यो होला। तपाईँहरूले लक्की लक्की छ त्यही पनि भनेर कमेन्ट पनि गरिदिनु भएको छ है। हो, मैले लक्की मान्छु, यस्तै हुन्थ्यो भने त म त टुटेर ओहो हो। मेरो फ्यामिली नै यता नभएको भए चाहिँ म यता आउँदै आउँथिनँ। फर्स्ट कुरा मेरो आफ्नै मात्र लाए पनि आउँथ्यो, यसो घुमेर अनि ब्याक टु my place हुन्थ्यो के अरे। त्यस्तो भएन, जे हुन्छ राम्रोको लागि हुन्छ। त्यस्तो अब नेगेटिभ सोच त लिँदै लिने होइन है, पुरै उराट लाउँदो रहेछ है। जे हुन्छ राम्रोको लागि हुन्छ, हेर्दै जाने हो। तर यस्तै भइरह्यो भने चाहिँ टाढान, आज त हिरो भएर जाने हो। आजबाट ट्रेनिङ सक्यो भने हामीलाई सोच विचार हामीलाई त्यस्तै लागेर आजबाट ट्रेनिङ सक्यो जस्तो लाग्यो अरे होइन, 3 दिन भइसक्यो अब त हो। त्यो भएर अब हिरो भएर जानुपर्छ। ल है ल, ठिक छ नि?
साह्रो भयो, बल्ल हिरो देखेछ। अब म त देखेर उडाट लगाएर तेरो फेसन देखेर।
बाबा धेरै नै हाल्नु, यति भयो हुन्छ आमा।
नराम्रो फेसन देखेर हो।
भयो।
यसरी जा, आउँदाखेरि यसरी आइज, त्यहाँ काम जस्तै गरे नि। अनि त्यहाँ धेरै तेरो काम नदेखा त।
रुनु भयो आमा।
ग्राउन्ड लेभलबाट एक्सपिरियन्स गर्न पाइयो नि त, जिन्दगी कसरी चल्दो रहेछ। मेरो पो अब युट्युब छ, मैले देखाउन पाइरहेको छु। अब कति धेरै दाइ दिदीहरू हुनुहुन्छ होला बाहिरतिर है, भक्कानिएर बसिनु भएको, के अरे बस्नुभएको, खपेर बस्नुभएको। फ्यामिलीलाई भनौँ, फ्यामिलीलाई प्रेसर हुन्छ है, यस्तो फ्यामिलीलाई दुःख हुन्छ, प्रेसर भन्दा पनि फ्यामिलीलाई कति दुःख लाउँछ, आफू आफूभित्र राख्नुपर्छ है। मेरो त हुनुहुन्छ नि तपाईँहरू, म एकदम भाग्यमानी छु है। जिन्दगीमा अघि बढ्नलाई काम सिक्नलाई हो काम गरेको मैले चाहिँ है। त्यो काम भन्ने सानो सानो ठुलो भन्ने काम चाहिँ हुँदैन, तर यो काम यही काम गरिरहेर अगाडि पनि बढिन्न क्या। त्यही भएर चाहिँ एकछिन हेर्ने हो, एनालाइज गर्छु। टोपी त अनिवार्य भयो गाइज, त्यो कपाल काट्नै नपाएर। यस्तै हो बतासेको जिन्दगी। आमाले चाहिँ नदेखा भन्नुपर्छ, त्यो तपाईँहरूलाई देखाएर मन हल्का हुन्छ नि त। म आफूभित्रै हो भएर बस्न मन छैन, जे हो त्यही हो। अब कतिजनाले भन्नुहुन्छ यस्तो देखाउनु न, खुसी भएर देखाउनुपर्छ बाहिर गएपछि भन्ने, रियालिटी देखाएको मैले। जे हो त्यही हो, अब गरियो त गरियो होइन त, यस्तो काम गरिराख्ने होइन, तर गरियो, अब देखाइयो, सिकियो, भोगियो। आमाले चाहिँ अब मलाई खाना खान बोलाउनु भयो, खाना मन त छैन है, अहिले भर्खरै कफी खाएको, पेटमा सबै कुरा रिमिक्स भइरहेको अहिलेको जिन्दगी, अहिलेको टाइममा चाहिँ। अनि त्यही नै हो सबै। अब को को पनि हुनुहुन्छ है विदेशमा स्ट्रगल हसल गरिराख्नु भएको, सबैलाई चाहिँ मेरो तर्फबाट छड्के सलाम छ।
हो, यस्तो राम्रो भएर जा त।
हो, यो भात त एकदम धेरै भयो त आमा, भात त खानै मन लागेन भन्न चाहिँ, त्यो भोक मेटाउनको लागि मात्र। आज के के छ? भात, राजमा, बङ्गुरको मासु विथ साग।
अहिले त च्याट्ट भएन, चस्मा लगाएर जा बुझिस्।
ल।
12:25 भयो।
केरा छ कि छैन आमा?
छ।
भात नखाइकन केरा सेरा खाएर जानुपर्छ कि क्या?
भात खानुपर्छ।
रुच्दै रुचि छैन कि, भर्खरै उठेको भएर सबै ब्रसको फ्लेभर नि आहा, कफीको फ्लेभर नि आहा, भातको नि आहा।
लाग्छ त बरु भोक लाग्छ नि त अहिले।
छ नि त फेरि।
छ नि त छ।
त्यो अहिले भोक लागेन, भरे टिक्न लागि मात्रै हो खाने, केरा सेरा खान्छ नि त।
10 बजी।
ए चलेगा।
10 अराउनु ल्याउने कति भयो? तर म कहाँ लिन आउनु?
होइन, लिन नआउनु, म आफै आउँछु, राति चाहिँ हुन्छ।
कसरी आउनु राति त?
आउँछु नि। ओके।
यस्तो राति फेरि मान्छे हिँड्छ त।
हिँड्ने ठाउँमा हिँड्नै पऱ्यो कि अब बस पुग्ने ठाउँमा बसमै चढेर आउँछु क्या।
फोन गर बुझिस्।
ल, घर आउँदा त 11, 11:30 हुन्छ होला है।
कति बजी छुट्टी हुन्छ फोन गर है। त्यो फोनमा हिँड मसँग।
यति टाढा डेढ घन्टा लाउँछ अनि।
मसँग फोनमा बोलेर हिँड, फोनमा बुझिस्।
खाइदिनँ है म त, नखानु पर्ला।
यति गर्छ यति गर्छ सानो।
हँ? अहँ। रुच्दै रुच्दैन के, त्यही भएर।
दाइले कपडा काम गर्ने हो।
ओके, स्माइल प्लिज।
चटन भन्छ।
ल है ल, रेडी फेरि एक सेकेन्डमै। राजा बेटा, अब निस्किनुपर्छ। हालिदिनु भयो नि आमा है।
आज तल हाल्दैछु भाइले।
ल ओके, बाई बाई। अब जानुपर्छ।
आज ठिक छ नि भाइले।
4 बजे आउँछ अरे, ए के अरे 4 मिनटपछि आउँछ बस।
टोपी खोइ। त्यो खाजा तातो गरेर राम्रोसँग भएन, थोरै यसरी पानी हालेर तातो गर, अलि छ्यापे छ्यापे पानी हालेर तातो गर्ने।
हस्, कपाल पनि काट्नुपर्छ आमा, अब कहिले हुन्छ।
ल कहिले तेरो भयो सेड्युलमा आएको है, छुट्टी कहिले हो के कहिले हो, होस् त्यो गरेर जा।
ल ल, bye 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 guys. अब 4 मिनटमा आउँछ बस है, म चाहिँ लागेँ। सुनमा सुगन्ध। ओहो, खाली खुट्टै जाने क्या। ओहो ल, thank you.
ल ल बाई।
ल बाई बाई। ल सनस्क्रिन लगायो होला तपाईँको। ल लागेँ, Bye bye.
ल बाई। त मुख पनि कानतिर पुस्दै गर है, त्यो टिस्युले दोष भन्छ, टिस्युले हुन्छ, मुख यसरी पुस्दै गर है।
ओए ल काट्छु, बाई बाई। ल बाई बाई दोस्त। ल ल
ल त्यो चिप्लो देखेछ कि जस्तो आइरन देखेछ। ल बाई।
ल बाई बाई।
ल मलाई फोन गर्दै गर है।
ल
ल यहाँबाट हेरेर हिँड्छु।
के हो,
त्यो कामलाई काम जस्तो नलिई इन्जोय गरेर काम गर है।
ल इन्जोय गरेर आउँछु म। ओहो हो, बाहिर त डेन्जर गर्मी रहेछ। ल है गाइज, म निस्केँ ल। ओहो डेन्जर घाम रहेछ, टोपी त अगाडि फर्का मलाई। उज्यालोमा गर्छु भरे फर्किने चाहिँ राति होला अँध्यारोमा। ठ्याक्कै आयो बस पनि यहाँ। झरेमा कस्तो गर्मी हो, राम राम राम। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ अस्ति मलाई बसले जुन ठाउँमा रोकेको थिएन नि, सुइँ गएको थिएँ नि, हो त्यही ठाउँमा छु। आज चाहिँ घाम भयो नि जे भयो नि यहीँ उभिएर बस्छु, बस त रोक्नै पऱ्यो फेरि। ओहो यहीँ हो बाबा लिन आउनुभएको, यस्तै छ है। है गाई झरेँ है म बसबाट। आहा मजा आउँदो रहेछ हौ 2 बजीको सिफ्टमा त। बिहान त ओहो निन्द्रा छोडेको नि हुन्न है। अहिले त कस्तो फ्रेस, आहा पोजिटिभ एनर्जी मात्रै आहा। अब एकछिन मस्त हिँडिन्छ 20 मिनट जति, त्यसपछि चाहिँ अनि गन्तव्यमा पुगिन्छ। अनि आज के के काम गरिन्छ भनेर तपाईँलाई देखाउँछु है। देखाउन मिले देखाउँछु, देखाउन नमिले आएर भन्छु। ओके, अहिले त चिल छ गाइज, डर भनेको भरे बेलुका हो। डर त त्यस्तो त भएन नभनौँ है, हल्का चिन्ता लागेको चाहिँ बेलुका कहिले हिँडे होइन। अब बेलुका भरे 10 बजी सकिन्छ, रातिको 10 बजे। हेरौँ कस्तो हुन्छ, तपाईँहरूसँग बोल्दै आउने हो नि। ग्यारेज रहेछ यहाँ राजन दाईको पो याद आयो त, राजन दाई र साउद दाईको। दा हेर्दै आइपुग्यो। पोजिटिभ भएर जाम है, निस्किँदा जति नेगेटिभ भए पनि। उहुहु आँखा अगाडि छ बाटो नि याद भइसकेको छ हौ, म्याप खासै हेर्नु परेन, झ्याप्प झ्याप्प त हेर्नु परेको थियो। जे होस् यस्तो कुराहरू सिकियो, म्याप हेर्न, बस चढ्न। मनमा अब जति जे भए पनि अब मिसिक्क हाँस्दै जानुपर्छ गर्दै, फेक स्माइल। ल है ल लाग्यो, तेरिका आइपुग्यो। I love you guys. Ready लाग्यो। अब किचनको काम मात्रै गर्न पाए कस्तो मजा आउँथ्यो। हेरौँ अब के के हुन्छ। 1 hour later. यस्तो मजा आयो नि आज त किचनमा मात्रै काम गर्नु पऱ्यो। टोइलेट ब्रेक आएको म गएँ फेरि है किचनमा काम गर्न, फ्रेन्च फ्राई हाल्न, अर्डर लिन, डेलिभरी दिन। 4 hours later. युट्युबमा खोज, स्क्रिन रेकर्ड गर, एडिटमा हाल भन्दा म आफै भन्छु। 4 hours later. आज त्यस्तो प्रेसर छैन, आज प्याक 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 पनि छैन है, गर्नुपर्ने सब काम गरिसक्यो। आज त मेन धेरै नै किचनमा बसेको म। टोइलेट सफा गऱ्यो, झाडु लायो, पोचा लायो, त्यसपछि फेरि किचनमा। अब एकछिनपछि मेरो ब्रेक हुन्छ, ब्रेक बस्छु, माम खान्छु। भिडियो है एउटै ठाउँमा मात्रै भयो, बाहिर त बनाउनु पाउन्न। केही छैन, यस्तै छ जिन्दगानी दर्पण छाया। आजको डेट याद गरेर राख्नु पर्यो। त्यो थम्सम केही लागेन है, आजको दिनबाट मलाई पेमेन्ट गर भन्ने हो। आज कति हो हेर्नु पर्यो। आज 12 अगस्त वेनसडे, उता नेपालमा चाहिँ 13 भइसक्यो होला रातिको। ओहो एकछिन त। ल, अब जानु पऱ्यो फेरि उता काम आहा भने जाउ हुन्छ है। धेरै रेस्ट पनि लिनुहुन्न, निदाइन्छ फेरि यहीँ। ओ ब्रेक टाइम। ला मेरो त टिफिन यहाँ छ, यस पछाडि छ। ट्यान टडान टडाडा। यो चाहिँ रेफ्रिजिरेटर एरिया हो त के अरे गाइजहरू है। यहाँ चाहिँ ए के के छ है। अनि यसको ठ्याक्क पछाडि चाहिँ के छ भन्दाखेरि चाहिँ फ्रिज, डिप फ्रिज। त्यहाँ मलाई पसाउने लागेको चाहिँ डिप फ्रिजमा हो। अब खाजा लिए, बनाइदिएँ भिडियो ब्रेक टाइममा त के भयो र है। अब खाजा लिए, अब खाजा तातो गर्छु, खान्छु, अनि त्यसपछि आउँछु। ओके। ओहो ल है, तातो भए जस्तो छ। अत्था आज के छ भन्दाखेरि स्प्यागेटी ससेज। आज त स्प्राइट नै खाइदिएको गाइज, यो बोतलमा हालेको चाहिँ स्प्राइट हो। ए कसले के भन्दो रहेछ, केही भने पैसा तिर्दिउँला भनेर चाहिँ निकालेर खाइदिएँ। अब आनन्दसँग चपाङ चपाङ त्यो गाई के अरे गाई गोरुले त्यो भैँसीहरूले घाँस चपाए यसरी चपाउँदै खान्छु म। आमाले पानी हालेर तातो गऱ्यो भन्नुभयो थियो, मैले अलिक धेरै पानी हालेछु कि क्या, तल त झोलै भयो। ल टन्न खाइयो, ओहो मिठो भएछ। अब लाग्यो फेरि, अब 4 घन्टा छ, 6 7 8 9 10। यस खाएको अरू त त्यस्तै हो, निन्द्रा पो लाग्यो क्या। अझ त्यस्तो खुट्टा नि दुखेको छैन, कामै छैन आज त। दिने काम गराउने काम सब गरिदिएँ है। अब के वाट चुप लाउने, त्यहाँ फ्राइज बनाउने, बस्ने, दिने अन्ली। ओके आज पनि सफा गरेँ टोइलेट र अनि बाहिर स्टोरहरू पोचा लगायो, झाडु लगायो। अब राति राति हिँड्नुपर्छ आज त। ओहो कस्तो हुने हो के हुने हो है। त्यही माथि आज त कस्टमरहरू पनि आएन। च्याप्प यता हेर्ने उता हेर्ने, यता हिँड्ने उता हिँड्ने, काम गरे जस्तो गर्ने गरिरहेको छु म। रिलमा देखेको थिएँ कि मैले टिप्स एन्ड ट्रिक्स हो, त्यही युज गर्दैछु। ल गएँ म, अब के काट्न आउनुहुन्छ? ओहो ओहो किडनी फेल होला जस्तो भयो। अर्डर आएको आइछ, प्याक गरेर देऊ, बनाऊ, प्याक गरेर देऊ भनेर। हो जाऊ एकछिन अँध्यारो नै भयो हुन लागिसक्यो गाइस। अब चाहिँ एकछिन आमाको भिडियोहरू हेरिदिनु होला है। यो सिफ्टको दाईहरू चाहिँ किचनमा काम नै सिकाउनु भयो, अर्डर पनि दिन सिकाउनु भयो, प्याटपुट प्याटपुट अल गुड। क्या मजा आएको त्यो अर्डर सर्डर है डेन्जर धेरै आएको। ए झ्यामझुम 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 झ्यामझुम, ए यता बनाऊ यता बनाऊ, म त्यस्तै आत्ति आत्ति काम गर्छु नि त। मलाई फेरि त्यो फास्ट पेसमा काम गर्न मन लाग्छ क्या। सेम भयो, आहा क्या रमाइलो भयो। बनाऊ प्याक गरेर देऊ, बनाऊ प्याक गरेर देऊ। आजको दिनबाट त्यस्तो नसोच भन्थ्यो आमाले, सोच्नै परेन, दामी भयो। टोइलेट र उसले पुस्यो, तर पनि केही छैन यस्तो काम गर्नु यस्तो मजा आयो। पेमेन्ट चाहिँ हुने हो कि होइन, म्यानेजर साहब म आउनेभन्दा अगाडि फेरि मेसेज गर्छु म, which time tomorrow and payment when. ल गाइस गएँ ल एकछिन, अब आमाले भिडियो बनायो भने आमाको भिडियो हेर्दै गर्नुहोस्, म एकछिनमा आउँछु। Bye bye. अब मात्र 2 घन्टा, त्यसपछि सक्यो। फेरि आएँ म many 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 times later. अब चाहिँ मेरो आधी घन्टा छ। अर्डर आएको आइ, आज त किचनको किचनमै भएँ, उभिएको उभिए, ओहो खुट्टै दुखेर फेरि फेभरेट प्लेसमा। टेन्सन छैन जाने बेलामा, नो वरिज। बाबा लिन आउनुहुन्छ अरे ठ्याक्क 10 बजे। बाबासँग सर सँग जानुपर्छ। My Superman is coming. बाबा चाहिँ निन्जा हतौडी, म चाहिँ क्यामेचीलाई चाहिँ अब निन्जा हतौडी लिन आउँदै हुनुहुन्छ। यस्तै छ, फन डे भनेर लेख्छु। मार घोटियो आज पनि, तर किचनमा घोटियो। किचनमा घोटिनु भनेको गुड। मैले धेरै कुरा सिकेँ आज। हो, यसरी सिकाए पो, सिके पो है, मजा नि आउँछ नयाँ नयाँ कुरा। झाडु पोछा, गुड डे, मजा आयो। Thank you sir, have a good night. Thank you sir, have a good day. अनि टक्क दिने। ल अब गयो, धेरै पनि बस्नुहुन्न फेरि। कहाँ गयो राजा? अब चेन्ज गर्न आउने बेला भेट्छु तपाईँहरूलाई। ओके, सक्यो, अब गइन्छ घर। बाबा लिन आउनुभयो बाहिर। हेलो बाबा, आइयो। उहु, आइपुग्यो। आहा हो, सुविधा।
15 मिनट अगाडि आइपुग्यो नि त नि। अफ गरेर बेटर लिन्छ नि भनेर। ए now. ल सरलाई खुसी।
ओहो, धन्यवाद बाबा।
अफिसबाट आउने।
अब घर गएर कान्छालाई जिस्काउँदै खानुपर्छ। अब बाबा भोलि र पर्सि पनि यही टाइममा रे।
ओके,
यो टाइम एकदम ठिक रहेछ। ओहो, दाईहरू पनि भगवान् जस्तो।
ठिक लाग्यो हो। उ त्यो दाइहरू हो, त्यो त त्यो कस्टमर होला।
आज टोइलेट सफा गर्यो, बाहिर स्टोर झाडु पोछा सबै लायो। त्यसपछि चाहिँ अनि किचनको किचनमै किचनमा पेलियो, तर किचनमा पेलिन मजा आयो क्या, नयाँ नयाँ कुरा सिकियो।
अह त्यहाँ गुड गुड,
हिजो त आउटसाइड हिजो अस्ति त अनि
ठिक छ, ठिक छ।
ल है लगाइछ नि है हामी।
मान्छे
हुहु।
जति दुःख जति कष्टबाट गुज्रियो त्यति नै सिक्ने हो कि लाइफमा, त्योबाट लेसन लिने हो।
ल अब गइन्छ घर। आज त घर पुग्न नि एकैछिन पुगिन्छ है बा।
17 मिनट सोलिस
आमा, बसमा त 1.5 घन्टा लाउँथ्यो घर पुग्न, बस चढ झर। त्यो आज त पैसा सैसा नि केही नबोकिकन कार्ड पनि एउटा मात्रै बोकेर आएको, राति हिँड्नुपर्छ भनेर।
उलिनुपर्छ।
ओहो ल है त गाइज, आमा ल है ल, बाउ छोरा आइपुग्यौँ है घर। सारा एकैछिनमा सिलिल्ल। आज त ननुहाउनु पऱ्यो, आज त्यस्तो पेलिएन, त्यस्तो पसिना नि आएको थिएन। ट्यान ट्यान। डाका। हेलो आमा, लाउनुहोस्।
दाइलाई पनि हात पर्छ नि।
हेलो।
खुस देखायो त, अब खुस खुस देखायो त।
आज जति ज्यान दुखे नि मन दुखे होइन। हट। आइयो गाइस घर। वाह, यो टाइमिङ एकदम ठिक रहेछ है, यो टाइमिङ एकदम मन पर्यो मलाई। ल है त गाइस घर आयो। अब आज त मैले आज त कोक पनि, यो त त्यो अक्षय कुमारको त्यो साइकलवाला त्यो डोजरवाला यसरी।
तेरो छाता।
आज त आमा स्प्राइट एकचोटि यत्रो ठुलो कपमा अनि कोक एकचोटि सर्लक्क है।
खाइ ल ठिक छ।
कहिले के भन्दो रहेछ भने नि पैसा तिरौँला भनेर खाइदिएको।
ल म तँलाई है। फ्रिजमा हाल, फ्रिजमा हाल हुन्छ।
सिक्यो नि आज, यसरी किचनमा सिक्यो त खुसी लाउँछ नि, जति दुःख पाए नि।
फ्रिजमा हाल।
ओहो होइन,
के खायो आज? उनीहरू सुनेको के खायो आज रे?
उस नगरेको होइन, आज टोइलेट नि सफा गर्यो, त्यो स्टोर पुरै झाडु नि लायो, पोचा नि लायो, तर धेरै चाहिँ किचनमा गरायो नि त, त्यही भएर खुसी लाग्यो।
सब खानु पाएन दाइ त, काम गरेर खानु पायो त। ल यो ठिक्क झोलामा आँट्छ नि है।
ला खाना पाए मात्रै आएको।
रोइस के हो खानु पाएर
सबैलाई हात दिए नि हो।
दिदीलाई नि हालिदिए है।
ल
ल अब सेवा
अभी 5 मिनट में ठीक करके दूंगा।
खाने हो अब।
खाने हो सबै बाँडी चुडी।
खै ए हाल ए त्यो निकाल्नु।
चस्मा। आहा आहा, मजा कस्तो रमाइलो भएको। आए मेरो खुट्टा।
आइयो गाइज, जिन्दगी त घर त सुत्न मात्रै आउने भयो। केही छैन, ठिकै छ। आयामै आनन्दसँग बस्न पाएँ बल्ल। दुःख भन्ने कुरा मनमै छ, आफू खुसी हुने काम गर्ने होइन त, के हो? जति दुःख भयो झन् आफूलाई त्यति मेन्टली हार्म है, अनि फेरि फ्यामिलीलाई पनि त्यति mental harm. Be happy, do work, don't do hard work, do smart work. That's the moral of the story, okay? Thank you, have a good night. साँझ साँझ परेपछि have a good day नहुँदो रहेछ कि have a good night हुँदो रहेछ। मलाई एकजना सिकाए अर्डर दिएको have a good day भनेको त, oh not good day, good night. डाँका सबै खाइसक्नु सर्लप्प राखिदियो भनेको त।
राख्दै भन्नु हजुर।
मैले सबै मिलेर खाने भनेको होइन, सबैमा म पर्दैन। ल कोक खाएको भाग, अब खुट्टा मालिस गर् त दादाको। के भेरी गुड, भेरी गुड, स्याबास। अब चाँडै बर्गर पनि आउँछ है। ओहो, घर बाहिर के आयो? अगाडि पुलिसहरू हो त है।
के गरेको?
म त अघि नैबाट बोलेको, किन बोल्यो होला भनेको त, खै के गरेको खै?
त्यो त पार्क आएको तिमीहरू
पार्कमा पो आएको त, घर जा भन्न आएको हो होइन, उतै बसिरहेको फेरि।
होइन? आफूसँग पछि बोलेको।
नि
के भन्छ?
खै के आएछ?
ऊ खाने कि त्यो किराहरू मार्छ नि,
ए
पेस्टिसाइड के हो भने हजुर?
कसरी गाडी
अनि पुलिस नि आउँदो रहेछ देवा। त्यही नै हो, म त फ्रेस भएर आइ पनि सकेँ।
फ्रेस भयो?
ऊ बाबा बाबा, ऊ स्प्रे गरेको कुरा त्यो किरा मार्नेवाला
आज त एकदम खुसी खुसी देखा।
अब खुसी मान्ने हो।
आलु आलु स्प्रे फालेको कुरा
मैले भने तँलाई कस्तो खुसी डसिन तल हान्छ है।
किरा मार्नेवाला रहेछ।
के गर्दैछ? ए खै के हो, सफा गर्नलाई होला होइन त? ऊ छिर्र गर्दै आहा।
ए ऊ त्यो मान्छेहरू लाग्दैन त।
अब यस्तै ढालावाला गाडी किनेर पछि च्याप्प नेपाल गएर होइन त।
बाटोमा छरेको त बाटोमा के हुन्छ त?
खै
के हो, के हो? ढाडो बाटो गएको छ, त्यहाँ स्विमिङ पुल पनि बनाउनु मिल्छ।
अँ ढालावाला गाडी स्विमिङ पुल नै हुन्छ। खै खै ए सकिन ल अब धेरै छैन।
सेम वर्कसपको जस्तो बास्ना आयो।
आनन्द भयो।
आज कति तङ गरिस् आमालाई?
डेन्जर भन्दा नि डेन्जर। आमाको मैले एउटा स्टिकर पनि बनाइदिएको, वृन्दा सन भनेर।
ठिकै हो।
यत्रो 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 देखा ल।
कस्तो?
त्यो लगाउनु फिल्टर हालेर।
वृन्दा सन।
कस्तो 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 बनाएको थियो मेरो यसले, त्यो एउटा स्टिकर बनाएको।
बाबाको बनाउन गयो
भने भने मलाई त यस्तो रे उस्तो रे, उसको माया लाग्छ रे, किन लाग्छ रे, किन किन दाइको मात्रै बढी लाग्छ रे?
के भन्ने रे?
कसरी भन्छ मैले दाइको मात्रै बढी लाग्छ, सँगै पाएको एउटै मैले पाएको बच्चालाई भनेको। किन त जे कुरामा पनि दाइले दाइको कुरामा दाइको एकचोटिमा हँ गर्छ, मेरो कुरामा मैले भनेको मान्दैन अरे।
अनि त्यसको कुरा सुन्नु भयो कस्तो कस्तो छ।
त्यही त नि, त्यस्तो भनेर आई बाटोबाट पनि त्यस्तो भनेर।
आज परेको दाइहरूले तपाईँसँग काम गर्न त मजा आउँदो रहेछ त, आनन्द लाग्यो आज बल्ल भनेको त हो भनेर मक्ख परेर मलाई त्यो उस चलाउनु पनि सिकायो।
के छ
त्यो फुल सिक्न त सिकाएन, यसरी हो यसरी हो भनेर देखाएको थियो। अर्डर लिँदाखेरि थिच्ने बटनहरू।
हजुरको मोबाइल दिनु त, बाबुको फोटो चाहियो पुरानो।
बाबाको मोबाइलमा छ नि, बाबालाई यस्तो फेस टु फेस खिच्न मलाई त फेस टु फेस खिचेको अघि। यस्तो गरेर मक्ख गर्नुपर्छ सबैसँग के बोल्नुपर्छ। बोल्यो भने नि बाबु हात्ती काम सजिलो लाग्छ क्या आफूलाई।
ए दिदीले पनि भन्थ्यो। मैले बुझेँ कि काम भनेको मैले कसरी गर्दो रहेछु भन्दाखेरि चाहिँ गोरु गाई गोरु यसरी गर्दो रहेछ, त्यसरी गर्ने नरहेछ।
अँ
काम भनेको ट्र्याक्टर जसरी गर्नुपर्दो रहेछ, घट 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 स्मार्टली के।
ट्याक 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 बिस्तारै।
गोरुले चाहिँ वर्क हार्ड भयो के अरे।
देखायो बाउलाई?
बाबालाई देखाइस्? यसो देखाइस्।
देखाइसक्यो। त्यो एउटा ब्याट्री दिनु त।
मोरल अफ the day चाहिँ don't work hard, work smart, okay? दिउँसो दिनमा बिहान मात्र रहेछ have a good day भन्ने त। साँझ साँझ एउटा आएको थियो कालु कालु दाइ र अर्डर सर्डर दिएर ल okay sir, thank you, have a good day भनेको त no good day, it's good night. Oh sorry sir, I forgot भन्थ्यो।
हो, यसरी इन्जोय गर्नुपर्छ काम। एकपल्ट कता गयो?
अब दाइको बनाउँछु, दाइको।
बनाउलास् डाका। चेस।
आमा, आमा, दाइको बनाउँछु है।
चुप। अब त्यो कफी मेसिनबाट कफी निकाल्न नि सिक्नु पऱ्यो अनि चुप चुप कफी खाने। अनि आज त कोक र स्प्राइट मात्रै निकाल्न आएर त्यही मात्रै निकालेको।
त्यो दाइहरूसँग
कोक र स्प्राइट जस्तो कति के के हुँदो रहेछ।
हो।
हो डाका। यसलाई त के गर्ने होला?
दाइलाई मैले के भन्छ तँलाई दिउँसो त रिस्कम फेरि मैले तँलाई के भन्थ्यो तर दाइ मैले बराबर गरेर पाएको भनेको हो कि होइन?
के भनेको रे भन्नु त?
एउटा खोला हुन्छ अरे, खोलामा यस्तो ढुङ्गा हुन्छ अरे, अनि ढुङ्गामा दाइ र आफू हुन्छ अरे, कसलाई बचाउँछ? एउटालाई मात्रै बचाउनु पाउँछ अरे। त्यस्तो त्यस्तो क्वेसन सोध्छ फेरि। आफू दुइटै आफूले पाएको, मैले कसरी दुःखले पाएँ भनेर मैले तँलाई भने भन्न भने भन्न मैले तँलाई।
हेर त, साहा साहा निकालिदिन्छु अहिले मैले।
मैले कसरी दुःखले पाएको भनेर भने भन्न।
यस्तो छ बानी अनि मुखमै पातिदियो।
दुइटै बराबर गरेर पाएको हो भने चाहिँ फेरि दुइटालाई चुज गर्नु भन्छ।
बराबर गरेर पाएको भने मलाई चुप्प गर्नु नि त।
पर्दैन। अनि दिनभरि त्यसो सोधे सोधे।
दुईजनालाई बराबर पाएको हो भने मलाई चुप्प गर्नु नि त।
मैले डालो गरेछ र अहिले चुप्पा।
हुन्छ, मलाई गर्नु त दुइटै बराबर पायो भनेर।
खिचेको छैन मैले खिचेको छैन।
बाबु राजा जेलसी।
अँ, जेलसी को थाहा।
जेलसी को भए तै भए जेलसी त घरिघरि त्यस्तो क्वेसन सोध्नुहुन्न। अघिबाट त्यस्तो भन्ने भने दिनभरि।
छेरी छेरी होला चा कट्टुमा चेक गर्न जा।
आज कति हँसाएको थियो मैले।
छेरे होइन।
त्यहाँ मेरो त्यो त्यो त नहाला।
छ्या। छ्या छ्या।
त्यहाँ मलाई त्यो मिन्सको हुन्छ अरे, केटीहरू हुन्छ केटाहरू हुन्छ, तँ भइदिने हुन्थ्यो अरे। मिन्स भए त मेरो त राम्रो भयो नि धेरै गो।
किन हाँसेको त्यो कुरा चाहिँ कट भयो है।
यस्तो के?
भन्नु मिल्दैन।
म त मिन्स यस्तरी राखेँ होइन।
ल है, हाम्रो काँचो मिन्स हुन्छ है।
मेरो घर त्यो 5
बाबा चाहिँ सुत्न गइसक्नु भयो है। मान्छेहरूलाई मान्छेहरूलाई फोन ठुलो दिएर चाहिँ फोन गरेको पनि सुहाएन।
त्यो 5 लाखको घर।
तर है बच्चाहरूलाई यस्तै फोन नसुहाउने कि है।
त्यो 5 लाखको
5 लाखको घर के टोइलेटवाला घर हो।
5 लाखको घरै आउन।
5 लाखको घरलाई
आफ्नो लागि मागेको यसले।
होइन।
ओइ छिटो ल्या भनेको कि फोन।
2 साइजको जुत्ता।
तैँले भेट्छस् है अहिले, छिटो ल्या।
छिटो भिडियो अपलोड गर्नु छ क्या।
3 साइजको कपडा।
एकचोटि ल्या भनेपछि हो यसरी डराउनु दिनुपर्छ अनि बल्ल।
तँलाई दिँदैन। तेरो कान हेरे है, हेर। यता कान बसेको
दाइ त अब पोलिसी पुग्यो नि, मैले एक झट्का छोक्को नि छैन हुँ गरिदिएको।
कानको साइज बसेको मोबाइल तेरो कानी कोले मेरो मान्छेलाई कोले।
छोएको थिएँ मैले, छैन नि, कराएको थिएँ कराएन नि, हुँ गरेको तर्सियो कि सातो गयो कि। यस्तो कस्तो देख्यो होला यसले यताबाट यस्तो तर्सेन नि।
दाइलाई बाघ देखेछ हजुरले?
ऊ हाँस्दै उठ्यो फेरि आँखाबाट आँसु लिएर।
अन्त पानी।
पानी खा, तेरो पानी त आँसुमै आउँछ।
त्यही चुइने हार। हो।
बुलबुल बुलबुल बुल बुलबुल बुलबुल बुल।
ल सोध।
दुईवटा ठुलो ढुङ्गा अरे, एउटामा खानेकुरा, एउटामा म अरे, कुनलाई दिनुहुन्छ?
खानेकुरा मैले लिन्छु नि, खानेकुरा रहेछ के अरे।
ल ल, एउटा दुईवटा ढुङ्गा अरे, एउटालाई एउटामा बाबा अरे, एउटामा म अरे, कसलाई दिनुहुन्छ?
अब सुरु हुँदैछ अब। अब एन्डिङ चाहिँ मबाट गर्छ है यसले।
भन न।
दुइटा लिन्छ यस्तो यस्तो गरेर।
कसरी रे?
यस्तो यस्तो गरेर।
त्यसरी होइन, घाँटीमा समात्दा बिरालो होइन, बिरालोलाई समात्ने तरिकाले।
अब दुईवटा ढुङ्गा अरे।
बाबालाई चाहिँ उचाल्न सक्छ होला, यसलाई सकिन्न त्यसरी।
दुईवटा ढुङ्गा अरे, एउटामा पैसै पैसा, सुन सुन, खानेकुरा सबै के के अरे, एउटामा म अरे, कुन लिनुहुन्छ?
तँलाई लिन्छ नि यस्तो गरेर।
अब आयो।
दुईवटा ढुङ्गा अरे, एउटामा पुरा दाइ अरे, पाँच छवटा दाइ अरे, एउटा म हजुर के हजुरको क्लोन, अनि हजुर पाँच छवटा अरे, अनि म एउटा खाले, कसलाई दिनुहुन्छ?
को दाइ? म कसरी पाँच छवटा हुन्छ?
दाइले।
सोध्न सोध्दा चाहिँ
तँलाई आजसम्म मैले कतिचोटि लियो?
जिस्काइ जिस्काइ।
तँलाई मैले कतिचोटि लियो भन्।
कम्पेयर नगर्नु भन्छ नि, यसले आफूले कम्पेयर गराउने बाध्यता बनाउँछ कि, अनि आमाले चाहिँ जिस्काएर मलाई भन्छ।
तँलाई मैले कतिचोटि लियो? तँलाई मैले कतिचोटि लियो? कति धेरैचोटि लिएँ है मैले यसलाई।
खाइजान लगाएर मै हाल्नुपर्छ।
मैले तँलाई धेरैचोटि लियो, म त घरि लिन सक्दिनँ नि त। यस्तो उचाल्नु सक्दैन र।
ल अब।
अँ, भयो, सक्यो।
भयो अब सिद्धि अब।
दुईवटा ढुङ्गा अरे। दुईवटा ढुङ्गा अरे।
त्यहाँ हुन्न।
जा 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 जा, बाहिर जा, बाहिर जा।
अनि त्यहाँ नेपालमा लिए त अनि त्यहीँ नेपालमै हुन्न त।
ओहो ओ, मिन्स त यसलाई हुनुपर्छ। मुड स्विङ हेर्नु न।
अँ। एकैछिनमा स्विङ हुन्छ।
है।
खासमा फेरि मिन्स हुन मन लाग्यो गाइज।
ठुलो ढुङ्गा अरे, दुईवटा ठुलो ढुङ्गा अरे।
आ, यसको कुरा सकिन्न। ओहो, म एडिट गर्छु।
अनि एउटामा दाइको खुट्टा अरे, एउटामा म अरे, कुन लिनुहुन्छ?
ला,
दाइको खुट्टामा कि म? दाइको खुट्टा कि म?
आफूले अब मेरो खुट्टासँग कम्पेयर गरेपछि यो कहाँसम्म हो यो?
भन्नु न।
दाइको खुट्टा भएपछि दाइ पनि त्यहीँ हुन्छ नि।
दाइको खुट्टा मात्रै भयो भने।
खुट्टा मात्र किन हुने?
ए भयो भनेको भयो भनेको मैले म छ भनेको मैले भयो भनेको।
अहिले फेरि दाइको खुट्टा मात्रै भन्छस्।
ल है, आमा र भाइ आउँदै हुनुहुन्छ मेरो लागि खाजा बनाएर आलाक गरी। छट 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 त्यहाँ। ओ my God, कुन सस हाल्नुभयो? बार्बिक्यू?
यो भाइको हो, यो तेरो।
बार्बिक्यू मेरो।
यो खान्छु म।
यो तेरो हो, यो भाइको।
यो पनि खाने रे।
कसलाई भनेर धेरै लगाइदिएको।
यो म खिचिदिन्छु।
नाति नाति चलाए बजाले।
थालसम्म।
नयाँ छु।
थालसम्म कसो ऊ तपाईँ।
नातिकन खानु त्यो तेरै भएको कसले खाइदिन्छ? एकछिन राख्न दिए भुइँमा।
के आफूको खोल्दाखेरि मात्रै।
नसमातेको समातेको भए चुङ्गा ल खा बल्ल। भङ्गरा।
रिसा होइन।
हाँस।
हाँस त ल।
हाँस।
के पर्खे बाबु, यसलाई भुइँमा राखिदिएँ। यहाँ आइज त। यति भयो यसलाई। ल कोट परेर खाइ।
दाइलाई चाहिँ किन हो?
समात।
मलाई चाहिँ किन हो?
तेरो देखेछ साडी घोप्टे कसरी खास तैँले कर पाइरहेको भनेर हो।
तैँले तँलाई कर पाएर सोध्नु हो के? ल।
दिमागै।
हो त्यसरी खा कोट।
अब गोठालो गर्दैछु।
दाइलाई फर्स्ट बाइट कस्तो भयो थाहा? दाइलाई फर्स्ट बाइट भयो।
कभर गर्नु क्यामेरा। मान्छे भात खाँदैछ, खानेकुरा खाँदैछ। ल गाइस, 2 बजिसक्यो, मेरो एडिट नि भ्याउन लाग्यो है। एक्कासी हो सातै लगाइदिएर यार खुट्टामा हिँडेर दिनु भयो नि किरा। मलाई हेरेर हेर्नु है, ऊ त्यहाँ काचुको स्कुटी तल बसेर मलाई हेरिरह डाम्नाले हत्या आइदिएको झिङ्गे भयो नि यार। के हो अब यो एलर्जी स्यालर्जी हुने त होइन? खुट्टामा चढ्नु चढ्यो। र त्यही नै हो गाइस, आजको लागि चाहिँ यति नै भन्दै see you guys in the next video. भोलिको दिनमा हेरौँ के के हुन्छ है। म सबै कुरा एक्सप्लेन गर्छु तपाईँहरूलाई, किन अहिले जब गरेको, किन नपढेको, के त्यस्तो सबै कुरा भन्नेवाला छु। So stay tune for that. भोलि नै भन्छु होला है, भोलि नै भन्नु पर्ला। So stay tune for that है। आजको लागि चाहिँ यति नै गरौँ होला। एक काचु पनि सुतिसक्यो, सबैजना सुत्न गइसक्नु भयो। म चाहिँ अब फेरि एडिट गर्नु पऱ्यो। मेरो गाइजहरूले यति माया गर्नुभएछ, अब मैले फेरि हेरचक्राइ गर्नु भएन, त्यही भएर चाहिँ ल अब एडिट गर्छु, पोस्ट गर्छु, थम्बनेल बनाउँछु। त्यो गर्दासम्म बज्छ होला लगभग 3:30, अनि सुत्छु मजाले है त। ल गाइज, भोलि भेटौँ ल, लभ you all,